दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अध्ययनमा रुचि जाग्ने दिन रहेको छ। मेहनतको राम्रो परिणाम प्राप्ति होला। उपलब्धिमा साथी सङ्गति, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। बन्धुबान्धव र छरछिमेकीका काममा सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। त्यस्तै खाँचो परेमा चाहिँ उनीहरूबाट सहयोग पनि लिन सकिएला। आध्यात्मिक मनोबलको विकास हुने र साथै मन्दिर वा स्मारकको भ्रमणबाट शान्तिको अनुभूति होला। आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय रहला। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो होला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक सम्बन्धका लागि राम्रो दिन रहेको छ। तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस गर्नु जाति नहोला। गलत तरिकामा अपनाउँदा मौकामा चौका हान्न पाइने र धनलाभ हुने परिस्थिति छ। तर आज कुभावना र अन्याय गर्नबाट भने आफूलाई जोगाउनुहोला। नाफाका दृष्टिकोणले राम्रै समय रहेको छ, तर बाचा पुरा गर्न नसक्नाले आफ्ना सेवाग्राहीहरूको भने आलोचना खेप्नु पर्ला। बोली र व्यवहारमा नम्रता अपनाउनु पर्ने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफन्त र प्रियजनसँग भेटघाट हुनाले आनन्दित बन्न सकिएला। जीवनसाथीलाई प्रसन्न तुल्याउने प्रयत्न गर्दा राम्रो होला। प्रसन्नतामा अझ वृद्धि हुनेछ। नयाँ कुरा पढ्ने वा सिक्ने रहर जाग्न सक्छ भने नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सकिएला। इच्छाशक्ति बढ्नेछ भने मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफलता मिल्नेछ। दाम्पत्य र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय रहेको छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मन अस्थिर र कातर बन्ने कमजोर समय रहेको छ। कतिपय विषयको निर्णय लिनुपर्दा दोधारेपन हुन सक्छ। साथी सङ्गति र सहकर्मीको मद्दत लिएको जाति हुनेछ। तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरामा पनि लुकाउने वा छल्ने काम गर्दाखेरि दुःख पाइन सक्छ। विश्वासको सङ्कट देखा पर्न सक्छ। पेसा र व्यवसायमा मन्दी छाउने तथा मनमा भारीपन र शरीरमा चाहिँ थकानको अनुभूति हुन सक्ने दिन रहेको छ। त्यस्तै बसाइ वा कार्यमा परिवर्तनको धारणा समेत उब्जनेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मन्द चेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन थालेको काम बिचमा नै अवरुद्ध भएको छ भने फेरि प्रयत्न गर्दाखेरि आजको दिन कार्यसिद्धि होला। खर्च बढे पनि विगतको लगानी हात लागि हुन सक्छ। व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खटिनुपर्ने समय रहेको छ। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ हुनेछ भने रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आश अनुरूप परिणाम प्राप्ति होला। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा आँटे ताकेका काम पुरा हुनेछ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरायसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाहरूले कार्यक्षेत्रमा उन्नति गर्ने दिन रहेको छ, तर पनि पारिवारिक जिम्मेवारी बढ्ने दिन रहला। क्षमता र सिपको सही मूल्याङ्कन हुने समय रहला। पेसा व्यवसाय र करियरका बारेमा चिन्तन गर्ने, पढाइलाई अगाडि बढाउने दिन रहेको छ। काम र कर्तव्यप्रति दिलचस्पी जाग्नेछ। नाम र व्यक्तित्वको सुगन्ध फैलाउन सकिएला। व्यक्तित्व निर्माण तथा प्रतिष्ठा वृद्धिको कुनै अवसर समेत प्राप्ति हुन सक्ला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक अविवाहितहरूमा वैवाहिक बन्धनमा बाँधिने योजना र बहस चल्न सक्छ। शत्रु वा प्रतिद्वन्द्वीहरूको चाकरी गरेर आफ्नो स्वार्थ पुरा गर्नुपर्ने बाध्यता देखा पर्न सक्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल अफ भएर चाहिँ भाग्नुपर्ने परिस्थिति बन्न सक्ने स्थिति रहला। साझेदारीको काममा फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम बम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन वातावरण तपाईँको विपक्षमा भएको दिन रहेको छ। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनुहोला। जोखिम र सङ्कटले परिपूर्ण समय रहेको छ। यस अवधिमा नैराश्यता, दिगदारी र चिडचिडाहटपन बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्नेछ। साथमा लगानी र दौडधुपको समुचित मूल्याङ्कन समेत प्राप्ति हुने छैन। नियम कानुनसँग असङ्गत विषयवस्तु र गलत काममा दिलचस्पी राख्नु हुँदैन। साँच्चै भन्ने हो भने आजको दिन रिस्क र जोखिमबाट भने आफूलाई टाढा राख्नुहोला। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्वमा निखारता आउनेछ। धेरैको मन लोभ्याउन सकिने र प्रेमिल भाव विकास हुने दिन रहेको छ। तर आत्मकेन्द्रित भइदिने र आफ्नो बारेमा मात्र सोचिने हुनाका कारणले गर्दा हुँदी आफ्ना आफन्तहरू परिस्थितिवश टाढा हुन सक्छन्। मन हलुका र शरीर तन्दुरुस्त देखिने दिन रहेको छ। काम छोडेर गाफमा भुलिन सकिन्छ, तर राम रमाइलो त्यागेर काम र कामलाई प्राथमिकता उप ध्यान दिनुपर्ने देखिन्छ। घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन सकिने सुन्दर दिन रहला। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कामाक्षी देवीयो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन मौसमी रोगको सामान्य जोखिम देखा पर्न सक्छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय रहला। व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउन सकिएला। बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायीका लागि भने आजको दिन उत्तम फलदायी दिन रहेको छ। तर सेवाग्राहीहरूको विश्वास जित्न केही समय लाग्न सक्छ। दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। होचोहेला गर्ने र कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तथापि झगडा र कलहबाट भने आफूलाई टाढा राख्नुहोला। आजको दिन मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तान वा भाइ बहिनीका लागि केही रकमको व्यवस्था गर्नुपर्ने समय रहला। बुद्धि र विवेकले काम गर्नाले पनि केही व्ययभार बढ्ने सम्भावना देखिन्छ। सन्तान र सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गतालाई मिलाउन प्रयत्न गर्नुहोला। बौद्धिक कौशलता र साझेदारीले कमजोरीहरू हटाउन सक्नेछ। जीवनसाथी र सन्ततिका क्रियाकलापहरूमा चिन्ता बढ्न सक्छ। नातागोताले के महत्त्व छ भन्ने बुझी आज नेटवर्किङ र सामाजिक सञ्जालमा पनि सक्रियता बढ्न सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन निर्णायक काममा ध्यान केन्द्रित हुँदैन। घरायसी समस्या र सुखका बारेमा चिन्तन गर्ने दिन रहेको छ। विशेष काम गर्नु छ भने अभिभावक, पत्नी र सन्ततिका इच्छा बुझेर अघि बढ्नुहोला। व्यस्तताको दिन 7 दिन व्यतीत हुनेछ, तथापि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र सन्तति छोराछोरीका लागि छुट्याउँदा राम्रो होला। भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनकि आज चियोचोर्चो गर्नेले तनावमा वृद्धि हुने देखिन्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चामुण्डा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।